दर्शकबिन, कुलमान घिसिङ कुलमान चाहिँ अब के खुलेरै हो? अब खुलेरै हो, देखेरै
बाटो छोडिदिनु है।
यति भन्दिनँ, आजबाट खुला खुलस्त हो। दर्शकबिन, कुलमान घिसिङ यहाँ कार्यक्रममा सहभागी हुन आउँदै गरेको यो दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। उज्यालो नेपाल पार्टीमा अहिलेसम्म पर्दा पछाडिबाट राजनीति गरिराखेका कुलमान घिसिङ आजबाट भने खुलेरै राजनीतिमा आएका छन्, देखिएर आएका छन्। यद्यपि अहिले उनलाई प्रमुख अतिथिका रूपमा आमन्त्रण गरिएको छ। कुलमान घिसिङ हलभित्र प्रवेश गर्दै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। नमस्कार दर्शकबिन, नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ, जहाँ उज्यालो नेपाल पार्टीको औपचारिक उद्घाटन घोषणा सभा भइरहेको छ नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा। र कुलमान घिसिङ जसले अहिलेसम्म पर्दा पछाडि रहेर पार्टी सञ्चालन गरिराखेका थिए, आजबाट जो नेपाल सरकारको मन्त्री पनि हुन्, तीनवटा महत्त्वपूर्ण मन्त्रालयहरूको जिम्मेवारी सम्हालिराखेका छन्, उनले आजबाट देखिएरै खुलेरै राजनीतिमा आएको घोषणा पनि गर्दैछन्। त्यसैले आज औपचारिक घोषणा सभा भइरहेको छ नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीबाट उज्यालो नेपाल पार्टीको। र यो घोषणा सभामा आएका, सहभागी हुन आएकाहरू, यसका समर्थकहरू, यसका शुभचिन्तकहरू, यसको नेतृत्व गर्नेहरू र कुलमान घिसिङसँग पनि हामीले प्रतिक्रिया लिने प्रयत्न गरेका छौँ। यद्यपि हामी थप प्रतिक्रियाहरू मञ्चमा नेताहरूले के कस्ता अभिव्यक्तिहरू दिए, जो सद्भाव राख्न आएका छन् उनीहरूले के कस्ता अभिव्यक्ति दिए, त्यो अर्को भिडियोमा, अर्को रिपोर्टमा प्रस्तुत गर्नेछौँ यहाँहरूका लागि। तर अहिलेका लागि भने प्रारम्भिक यहाँको चहलपहल, नेताहरू आउँदै गर्दाको अवस्था, नेताहरूमा नयाँ दल खुल्दै गर्दाको उत्साह, यी तमाम कुराहरू यहाँहरूलाई देखाउनका निमित्त हामी उपस्थित भएका छौँ। हामी केही प्रतिक्रियाहरू, यहाँका केही चहलपहलका दृश्यहरू देखाउँदैछौँ।
उज्यालो भविष्यको लागि उज्यालो नेपाल भन्ने हाम्रो महाअभियानमा यहाँहरूको उपस्थितिले हामीलाई ठुलो ऊर्जा दिएको छ।
नेपाल कसले बनाउँछ? नेपाल कसले बनाउँछ? नेपाल कसले बनाउँछ?
व्यापक छ त जोस त,
उज्यालो पार्टी। यो जोस मेरो व्यक्तिगत जोस होइन, यो सारा नेपाली 3 करोड नेपाली र विदेशमा रहेका नेपालीहरूको जोस हो भन्न चाहन्छु।
जोस व्यापक छ त। विदेशमा रहेका पनि कोही
विदेशमा रहेका पनि, विशेष गरी अहिलेको तपाईँको यो सङ्घीय चुनाव जुन फागुन 21मा हुने चुनाव विदेशबाट अत्याधिक मत आउँछ भनिएको छ। विदेशले हाम्रो यहाँको सुशासन, नेपालको हरेक कुराहरूलाई चाहिँ गलत रूपले हेरेको छ। उहाँहरू सचेत नागरिक विदेशमा हुनुहुन्छ। हामी एउटा
भनेको विदेशतिर अलि बढी आशाका नजरले हेर्नु भएको छ तपाईँहरूले,
एकदमै हामी नेपाल नेपाल
होइन, यही हो हाम्रो आशा नजर, यही हो नेपालमै आशाको
यही हो।
नेपाल
नजर छ। अबको चाहिँ परिवर्तन भनेकै तपाईँको चाहिँ कुलमान घिसिङले गर्नुहुन्छ। आम नेपाली जनतामा कुलमान घिसिङप्रति सम्मान छ। अब आउने निर्वाचनमा उज्यालो नेपालले अत्याधिक मतले जित्नेछ, आफ्नो सभासद बनाएर यो देशको।
धेरै छन् नयाँ दलहरू, टन्नै खुले,
देशै उज्यालो बनाउँछ।
नयाँ दल धेरै छन्, तर नयाँ दल जति भए पनि भोट चाहिँ उज्यालो नेपाल पार्टीमा आउँछ अहिले।
कुलमान घिसिङसँग जो मिल्न आउँछ उहाँहरूलाई राहत हो, नत्र भने फेरि पुरानै पार्टीहरू आउने कुरा हुन्छ। त्यस कारणले सबै नयाँ पार्टीलाई कुलमान घिसिङ हिजोको दिनमा सबैले विश्वास गरेको पात्र हो नि त।
मिल्ने कुरो त भएन, मिलेन नि त।
प्राधिकरणबाट निकाल्दै गर्दाखेरि पनि ती लाखौँ जनताहरू रोडमा आएको हो नि त। किन आए त? कुलमान घिसिङलाई विश्वास गरेर आए। आज हामी सबै किन यहाँ आयौँ भन्दा कुलमान घिसिङलाई विश्वास गरेर आयौँ।
खै घन्टी
जसरी लोड सेडिङ अन्त्य गरिदिनु भयो, नेपालको राजनीति खराब राजनीति पनि अन्त्य गरिदिनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। हामी त्यही भएर नुवाकोट र चितवनबाट हामी धेरै साथीहरू आएको छौँ दलबल सहित।
दलबल सहित हो पुरै।
म चाहिँ सञ्जीव बल्लभ भट्टराई, केन्द्रीय समिति सदस्य पनि छु।
भन्नु भन्नु आउँछ तपाईँको आवाज।
यो बिजुलीको रफ्तारमा विकास चाहिँ सुनिश्चित गर्न सक्ने, बिजुलीको रफ्तारमा विकास, बिजुलीको रफ्तारमा विकास, पछिल्लो 70 वर्षदेखि जुन अड्किएको नागरिकको विकासको अभिष्टा छ त्यसलाई चाहिँ प्रमाणिक कार्यकारी निर्देशक भएर पनि प्रमाणित रूपमा चाहिँ लोड सेडिङको अन्त्य गर्नुभएको र बिजुलीलाई यहाँ मात्रै होइन, उत्पादन मात्रै होइन, विदेशसम्म, बङ्गलादेशसम्म बिक्री वितरणको चाहिँ व्यवस्थापन गर्नुभएको कुलमान सर र सँगसँगै अब उज्यालो नेपाल निर्माण गर्ने र पछिल्लो समय जेनजी विद्रोह पश्चात जुन राजनीतिक अन्यलता छ त्यो अन्यलताबाट राजनीतिक निकास पनि दिने, बिजुलीको रफ्तारमा विकास पनि दिने र राजनीतिक निकास पनि दिने टावरिङ लिडरसिपको रूपमा चाहिँ हाम्रो कुलमान सरको संरक्षकत्वमा हामी आज घोषणा गर्दैछौँ र यसले राष्ट्रिय राजनीतिक माहौल बनाउनेछ, बिजुलीको रफ्तारमा विकास।
बिजुलीको रफ्तारमा, करेन्टको रफ्तारमा जान्छ विकास। जान्छ बिजुली गतिमा जान्छ अब। हुन्छ, धन्यवाद।
धन्यवाद।
नाम
नाम सञ्जीव बल्लभ भट्टराई, म केन्द्रीय समिति सदस्य पनि छु।
हस्।
धन्यवाद, धन्यवाद।
हाम्रो उज्यालो नेपालको लागि नेपाललाई उज्यालो बनाऊ भनेर यो 35 वर्षदेखि आँधेरोमा भयो।
हो।
त्यसकारण हामी लामाहरू पनि यो उज्यालो नेपाललाई उज्यालो भन्दा पनि धेरै उज्यालो बनाऊ भनेर,
ए पुरै चम्काउने हो होइन?
चम्काउने भनेर अनि गुरुहरूलाई पनि धेरै जिल्लाको गुरुहरू पनि लिएर आएको छु। कोही उतातिर छ, हामी गुम्बा गुम्बा अब आफ्नो आफ्नो छ नि ठाउँ, त्यसकारण त्यही भएर आएको।
के गुम्बाबाटै आउनुभयो क्या? हो,
हामी कुलमानजीको पार्टीलाई आशीर्वाद दिनु आएको।
आशीर्वाद दिन आउनुभयो कुलमान घिसिङको पार्टीलाई।
हजुर हजुर।
के भन्नुहुन्छ त?
अब के भन्नु, अब आशीर्वाद दिनु आएको भनेपछि तपाईँले कुरो बुझ्नुहोस् न, होइन?
हो,
कुरा चाहिँ बुझ्नु पर्यो।
सकिन्छ जस्तो लागिरहेको छ?
अब नसक्ने भए हामी जस्तो गुरु किन आउने होला र? गुरु बिना त चेला त हुँदैन यहाँ।
गुरु नै मैदानमा उत्रिनु पर्ने भयो।
गुरु नै मैदानमा उत्रिनु पर्ने भयो। तर त्यो गुरु मैदानमा उत्रिनुको लागि चाहिँ यहाँ गुरु ल ल यहाँ त्यहाँ मिलाउनुहोस् त, त्यहाँ गर्ने बेलामा है। गुरु मैदानमा उत्रिने बेलामा गुरुलाई कुन स्थानमा राख्नुपर्ने, कुन कार्यभाग दिएर राख्नुपर्ने, कुन चाहिँ दर्जामा कुन पद दिएर राख्नुपर्ने भन्ने पनि बुझ्नुपर्छ यो पार्टीले।
भनेको तपाईँ आफै पनि के चुनावमै भिड्ने गरी त आउनु भएको होइन?
अब जनताले पत्याउन्जेलसम्म
पत्यायो भने गइन्छ।
नजाने हो भने यहाँ किन यसरी आउँथ्यो होला र, है?
ठिक छ, हुन्छ। के नाम यहाँको?
हजुर, मेरो नाम सिन्धुपाल्चोक जिल्ला सुनकोशी गाउँपालिका वा घ्याम्चो लामा मोक्तान।
नाम?
म नेपाल बौद्ध धर्म मणिपुर समाजको अध्यक्ष।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
धन्यवाद।
के नाम यहाँको?
म ज्योत्सना सैजल,
के जिम्मेवारीमा हुनुहुन्छ?
म केन्द्रीय सदस्य।
केन्द्रीय सदस्य हुनुहुन्छ।
हजुर।
अनि कस्तो लागिरहेको छ आज त कुलमान घिसिङ आफै आउने भन्ने छ, अहिलेसम्म पर्दा पछाडिबाट आज अगाडि नै
ओहो, आज त राम्रो, एकदमै खुसी लागिरहेछ। हामी कुलमान घिसिङको टिममा बस्न पाएर, उहाँको अन्डरमा काम गर्न पाएकोमा एकदमै गौरवान्वित, स्वतःस्फूर्तले आइरहेछ
स्वतःस्फूर्त आउनुभयो, सकिन्छ नै जस्तो लागिरहेको छ?
छ एकदम। तर यो भिड हेर्नुहोस्, मान्छेहरू हेर्नुहोस् होइन, व्यापक छ त,
व्यापक छ होइन? ठेकिन सक्नु हुन्छ।
ठेकी नसक्नु
यस्तै मतपत्रमा नि यस्तै भिडभाड देखिन्छ होला।
हुनुपर्छ, गर्नुपर्छ, गर्ने हो हामी, गर्ने भनेर बल्छ, एकदमै बल्छ, झिमिक्कै बाल्नुपर्छ।
बल्छ बल चिमिक्क
उहाँले पहिला बालेर देखाइसक्नु भयो, अब फेरि देशको लागि चाहिँ
चिमिक्क। अब त मतपत्रमा बल्नु पर्यो,
त्यो त बल्छ, हामी एकदम होपफुल।
बल्छ होइन? हस् त। कुलमान घिसिङ राम्रो हो? ए व्यापक।
एकदम व्यापक,
अनि के छ त आज त सार्वजनिक रूपमा उहाँ पनि आइराख्नु भएको छ।
एकदम
एकदम बिल्कुल स्वागत गर्न चाहन्छु, बिल्कुल सही हो,
बिल्कुल स्वागत।
एकदम बिल्कुल स्वागत गर्न चाहन्छ हामी।
बिल्कुल स्वागत।
टक्क टोपी लाएर भित्र चिम बाल्दै,
टोपी लाएर यहाँ अब भइहाल्यो। एकदम आज चाहिँ एकदम खुसी।
ओलीले फेरि फ्युज भएको चिम हो भनिसक्नुभयो, ओलीले फ्युज भएको चिम हो भनिसक्नुभयो,
हजुर, अबे 100% भनिसक्यो उहाँले त।
जाजोले मान्नु होइन?
ए गयो।
अनि के लागिरहेको छ त?
अब यो उज्यालो नेपाल लागिरहेछ अहिले।
उज्यालिन्छ, चम्किन्छ,
हजुर, जनताले चाहे भने
दलहरू धेरै खुलिसके, जनताले नि कसलाई चाहने भन्ने कुरा भयो।
दल खोलिरहन्छ, दलहरू खोलिरहन्छ। अब जनताले चुन्ने कुरा हो।
हो,
अब भविष्यमा हेरौँ।
भविष्यमा हेरौँ, भविष्यलाई पर्खिने होइन?
हजुर, समयको अनुसार, समयअनुसार सबै कुरा उज्यालो हुनेछ भन्ने आशा भयो।
हस्, नमस्कार, के नाम यहाँको?
मेरो सागर पाण्डे।
हजुर सागरजी, के लागिरहेको छ यहाँ? ऊर्जा जोस त देखिँदैछ एक तहको, यो ठ्याक्क मत परिणाममा चाहिँ परिवर्तन होला नहोला?
यो खास चाहिँ के हो भने हाम्रो कुलमानजीसँग पनि हाम्रो ऊर्जा मिसाउनु भनेर आएको हामी। कुलमानजी मात्रै कम्प्लिट होइन, उहाँ मात्रै पूर्णता होइन, एकल हुँदैन, सामूहिक हो।
एकल भएन, सामूहिक हुने भयो।
उहाँ हामी पनि विविध सेक्टरका मान्छेहरू, अलिक ऊर्जाशील मान्छेको सङ्गत गयो भने अरूमा पनि ऊर्जा आउँछ। त्यस कारणले उहाँ टेस्टेड मान्छे पनि हो भनेर हामीले
टेस्टेड त कर्मचारीको रूपमा हो, प्रशासकको रूपमा हो, शासकको रूपमा होइन।
कर्मचारीको रूपमा अब जुन किसिमकोले अहिले उहाँले जुन अगाडि बढ्नुभएको छ, तिनवटा मन्त्रालय सम्हालेर पनि ठाउँ ठाउँमा गएर ठेक्का जुन जो 15-15 वर्ष पुरानो हो, जुन ठेक्का तोड्नुपर्छ, यसरी चाहिँ लाचार भएर सरकारले बस्नु हुँदैन भनेर ठाउँ ठाउँमा एउटा सन्देश दिनुभएको छ। त्यो सन्देशले पनि एउटा के छ भने उहाँ नेतृत्वमा लामो समय रहने भने देशमा केही चेन्ज हुन्छ भन्ने पनि हो। अर्को कुरा के हो भने यसमा चाहिँ हरेक युवाहरूले यो हामीले यो जुन अहिले उज्यालो नेपाल महाअभियान होइन, हामीले उज्यालो नेपाल अभियान मार्फत हामी जोडिएको हो, हामी अभियान मार्फत जोडिएको र हामी अब यो पार्टीको रूपमा गयो भने राज्यको लाई प्रभाव पार्न पर्छ, अभियान मात्रै भएर हुँदैन भन्ने खालको हो।
हो, हस्तक्षेपकारी हुन सक्ला यो शक्ति।
हस्तक्षेपकारी पक्कै हुन्छ, किनभने जोडिँदै जाने हो, यो मपाई गरेर हुँदैन। सबैको क्षमता, सबैको देशको चिन्तालाई बुझ्नुपर्छ, अरू अरू पार्टी सामूहिकतामा जानुपर्छ।
सामूहिकतामा जानु पर्यो। हुन्छ, हस् हस् हस्, धन्यवाद धन्यवाद।
धन्यवाद। हस् हस्।
माथि टपमा जाने रे हामी। टपमा जाने? यति हो, पुग्यो?
धेरै बाँकी छ,
धेरै बाँकी छ। के के बाँकी छ भन्नुहोस् त?
काम गर्न बाँकी छ एकदमै।
काम गर्न बाँकी छ। के नाम यहाँको?
मेरो नाम सीता पाण्डे।
अनि के छ आशा अपेक्षा आज ठ्याक्क? अब
आशा अपेक्षा भन्दा पनि विश्वास छ सर, एकदमै आफैमाथि, तपाईँमाथि, हामी सबैमाथि एकदमै सर।
विश्वास छ? के विश्वास छ? सकिन्छ भन्ने छ।
सुरुवात गर्नुपर्छ, सुरुवात गरेपछि धेरै कुरा सकिन्छ,
भोट ल्याउन सकिन्छ भन्ने लागेको छ। पहिलो खुड्किलो त त्यही हो, सकिन्छ।
सकिन्छ, सकिन्छ। हजुर भोट दिनुहुन्छ नि?
भोट त दिन्छु, तर कसलाई दिन्छु त्यो त्यही दिन थाहा हुन्छ।
thank you. त्यो हजुरको इच्छा। Thank you.
नमस्कार, स्वागत गरेँ।
Thank you so much.
अनि कतिको छ उत्साह पार्टी घोषणा हुँदै गर्दा, औपचारिक घोषणा हुँदै गर्दा?
एक्चुली आज म चाहिँ समावेशी समाजवादी पार्टीको उपाध्यक्ष र हाम्रो चाहिँ जुन चाहिँ कुलमान घिसिङको टिमबाट चाहिँ हामीलाई इन्भाइट त्यो शुभकामनाको लागि थियो।
ए, शुभकामनाका लागि आउनुभयो,
हजुर, हामी त्यसकै लागि आएको। एकदमै राम्रो रहेछ माहौल, राम्रो लाग्यो।
राम्रो लाग्यो।
हजुर
के हुन्छ जस्तो लागेको छ? जस्तो तपाईँ शुभकामना सद्भाव प्रकट गर्नका निमित्त यहाँ आउनुभएको छ, नयाँहरू एक ठाउँ आउनुपर्छ भन्ने पनि थियो, वैकल्पिक शक्तिहरू एक ठाउँ आउनुपर्छ भन्ने पनि थियो, त त्यो चाहिँ हुन सकेन।
हजुर, अब सबैको विचार सिद्धान्त अनि आफ्नो जुन जुन खालको एजेन्डाहरू छ त्यसमा योसँग नि हाम्रो पार्टीसँग केही कतै चाहिँ मिल्छ होइन। अनि अर्को कुरा तपाईँले भनेकोमा सबै नयाँ दलको जुन चाहिँ यो अप्सन्समा भएको नयाँ पार्टीहरू दलहरू सबै एउटैमै आउनुपर्छ भन्ने पनि होइन, तर कामको जुन नयाँ जुन जोस जाँगर छ त्यसलाई चाहिँ निरन्तरता दिनु पर्यो। र अहिले हाम्रो जुन पार्टीमा पनि त्यसरी नै हामीले काम गरिरहेको छौँ, जुन चाहिँ जुन छुटेका कुराहरूलाई कसरी समेट्न सकिन्छ, दीर्घकालीन विकास कसरी गरिन्छ, हामीलाई चाहिएको भनेको स्थायी दीर्घकालीन विकास अथवा सरकार हो, त्यसलाई चाहिँ कसरी समेट्ने भन्ने कुरा हो। अहिले ठिकै छ, अहिलेको लागि त्यो ठिकै होला।
अलग अलग हुँदै गर्दाखेरि त्यो मत पनि विभाजित हुन्छ, बाँडिन्छ भन्ने छ नि त। त्यसले ठ्याक्क एकीकृत रूपमा चाहिने शक्ति चाहिने ऊर्जा चाहिँ प्राप्त हुने भएन।
अब त्यो पनि होइन, ठिकै छ। अब आफ्नो पार्टीको आफ्नो उद्देश्य हुन्छ होइन, त्यसमा अब हामीले हाम्रो समावेशी समाजवादी पार्टीको पनि एक खालको आफ्नो उद्देश्य छ। जस्तै यहाँको उज्यालो पार्टीसँग कहीँ कतै त्यो एजेन्डाहरू पनि मिल्छ। हामीलाई चाहिएको जस्तै चाहिँ उपस्थित लोकतान्त्रिक चाहियो। अहिलेसम्म चाहिँ प्रतिनिधि लोकतन्त्रको मात्रै शासन भइरहेको छ।
कस्तो लोकतन्त्र चाहियो रे?
तपाईँको I'm sorry एकछिन ल, ओके।
होइन, शब्दै भनिदिनु।
त्यसमा चाहिँ हाम्रो उपस्थित सबै हरेक व्यक्ति उपस्थित लोकतान्त्रिक शासन हुनुपर्छ।
उपस्थित उपस्थित
नेपालमा चाहिँ अहिलेसम्म चाहिँ कस्तो छ भने तपाईँको पार्टिसिपेट एउटा मान्छेको अगुवाईमा जसलाई चुनाइएको व्यक्तिमा मात्रै हुन्छ, त्यतिमा सीमित रहनु हुँदैन भन्ने हाम्रो मान्यता हो। हजुर, प्रतिनिधिमूलक हो, प्रतिनिधित्व पनि चाहिन्छ, तर त्यसले काम गरेन नि त।
प्रतिनिधिमूलक हुनु भएन, सहभागितामूलक हुनु पर्यो।
अब के हो अर्को अप्सन भन्दाखेरि चाहिँ सहभागीमूलक लोकतान्त्रिकको चाहिँ शासन हुनुपर्छ भन्ने।
उपस्थित त सबै उपस्थित हुन त सक्ने भएन नि निर्णय प्रक्रियामा त।
हामीले के बुझ्नु पर्यो भने अहिलेसम्मको जसरी लोकतन्त्र भनेर झुकाएर
मैले तपाईँलाई भोट दिएर पठाएँ, मेरो उपस्थिति त तपाईँ हो नि त।
यस्तो
इमान्दार भएन नि, त्यो चाहिने समस्या भयो, तर मेरो उपस्थिति त तपाईँ हो संसदमा, मेरो आवाज त तपाईँ हो, मैले भोट दिएर पठाइसकेपछि।
हजुर त्यो हो, त्यो पठाएको हो। तर यो मानेमा जनताहरूले यो मानेमा भोट दिएको हुँदैन कि हरेक चिज तेरो एकल निर्णय होस् भनेर पठाएको होइन। त्यो भनेको त राजा शासनै ठिक थियो त त्यसो भए होइन, त्यतिले मात्रै सीमित हुँदैन। तपाईँको हरेक जिल्लामा हरेक समुदाय नै एउटा राज्य हुनुपर्छ, एउटा समुदाय समाज नै राज्य हुनुपर्छ कि तपाईँले हरेक व्यक्तिको उपस्थितिमा सहभागी त्यसको सहमति हुनु पर्यो अथवा निर्णय गर्दाको कुरा। त्यो चाहिँ कस्तो भयो भने अहिलेसम्मको लोकतन्त्र चाहिँ तपाईँको एउटालाई चुनाएर पठायो त्यतिमा मात्रै सीमित, अब यसले चाहिँ जे पनि मनमानी गर्नु पाउने भयो कि। अहिलेसम्मको हेर्नु जस्तै यो लोकतन्त्रमा के हो भने जस्तै पहाडी इलाकाको हरेक रिमोट एरियामा त यहाँको केन्द्रले सरकार एउटा भनौँ न निर्णय गर्छ, त्यसले त त्यसलाई थाहा हुँदैन नि त भित्री कुराहरू, त्यही भएर त्यहाँकै व्यक्तिहरूले जनसमुदायहरूले चाहिँ निर्णय गर्नुपर्छ त्यो कुरा हुनै डेफिनेटली त्यही हो हुनुपर्ने।
व्यापक सहभागिता सहित निर्णय हुनु पर्यो होइन? धन्यवाद। यहाँको नाम सोधेँ मैले,
हस्, मेरो नाम बाबु दुमी राई, समावेशी समाजवादी पार्टीको उपाध्यक्ष। हस्, thank you.
धन्यवाद।